चुनौतीपूर्ण एउटा चाहिँ प्रश्न राख्नुभयो। अब यो हामी मुगुमा भएको पालिका स्तरको प्रदेश र सङ्घको जनप्रतिनिधिका हिसाबले हामी आलोचित भएर नै वास्तवमा चाहिँ आफ्नो विचार व्यक्त गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब सडक सञ्जालको सन्दर्भमा अब यो सङ्घीय सरकारको मातहतमा कर्णाली राजमार्ग अब छ। अब अहिले जुम्ला नाग्मादेखिको बुलबुलेसम्मको खण्डमा त अब केही 500-600 किलोमिटर भएको छ र अरू बाँकी अहिले गर्ने तर्खरमा पनि छ। तर मुगु खण्डमा अहिलेसम्म सडक पिच नभइरहेको यो परिवेशलाई, यो यथार्थलाई वास्तवमा आम नागरिकको एउटा चाहिँ चासोको कुरो अहिले भइरहेको स्थिति छ। त हुँदाहुँदै पनि यद्यपि अहिले पनि यो रनिङ वर्षमा पनि अब आगामी वर्षको कुरा आगामी वर्षको एउटा चाहिँ प्लानिङले एउटा चाहिँ तय गर्ने कुरा भयो। अब अहिलेको वर्षमा पनि एउटा चाहिँ पिचको बारेमा खासै त्यो एउटा चाहिँ कार्यक्रमभित्र नभइरहेको म यहाँलाई जानकारी पनि गराउन चाहन्छु। अब यसको प्रमुख कारण भनेको सङ्घीय सरकारसँग हाम्रो पहुँचको कुरा नै अपुग्ता भएको ठान्छु म। एउटा त्यसरी भयो। अर्को सडक सञ्जालको आफ्नो एउटा चाहिँ मापदण्डका आधारमा क्रमशः जहाँबाट सुरुवात भयो त्यसपछि क्रमिक रूपले एउटा चाहिँ अगाडि बढाउँदै जाने एउटा चाहिँ मापदण्डले पनि तलबाट राष्ट्रिय राजमार्ग जहाँबाट सुरु भयो अथवा नेपालगञ्ज, सुर्खेत, दैलेख, कालीकोट हुँदै त्यो अहिले सङ्घीय सरकारले सिधै मुगुको खण्डमा पिच गर्नेतिर भन्दा पनि क्रमिक रूपले ल्याउने एउटा चाहिँ अवधारणालाई पनि हामी पछाडि परिरहेको स्थिति म त्यो देख्छु। तर अहिले मुगुको सडक खण्ड 10 वर्ष ट्र्याक खोलेको, बाटो ओपन भएको अथवा रोड आएको भए पनि पिचका हिसाबले काम गर्नलाई अहिले पनि हाम्रो सडक खण्डको अवस्था चाहिँ मजबुत भएको छैन। त्यसैले अहिले सङ्घीय सरकारले सडक विभाग जुम्लाको कार्यालयले मुगुको भुलभुलेदेखि अथवा चाहिँ यो खण्डमा 3-4 एउटा चाहिँ सिफ्टमा काम गर्ने एउटा सुरुवात गरिरहेको छ, जसमा चाहिँ डिला जालीको कुरा छ, भिट्टा नालीको कुरा छ, ग्राभेलको कुरा छ, कटिङको कुरा छ। अब यी चरणमा चाहिँ पार्ट पार्टमा काम गरिरहेको स्थिति भएको हुनाले यो कामको चरण सिद्धिसकेपछि त्यसपछि चाहिँ सडकलाई पिच गर्ने क्रममा चाहिँ सरकारले अगाडि बढाउनुपर्छ, हामी पनि त्यही ढङ्गले चाहिँ लाग्नुपर्छ भन्ने ठान्छु।